बालकोट र बुढा नीलकण्ठको मिलन अलिकति अनौठो, असम्भव, आश्चर्यकै छ हैन। असम्भव पनि कसरी सम्भव भयो भन्ने कुरा हो। अब यहाँ चाहिँ के छ भन्नलाई भने प्रचण्डको पालामा चाहिँ केही भयो, यो चाहिँ भ्रष्टाचारीहरूलाई कारवाहीका प्रक्रियाहरू अलिकति अगाडि बढे। सरकार बन्न साथै उसले विश्वासको मत जुन लिनुपर्छ त्यसमा विश्वासको मत पाएन भने तिनमा जाने हो त्यो चाहिँ। तर सरकार बन्न साथै उहाँले चाहिँ जुन विश्वासको मत लिनुभयो त्यो पनि अर्कोचोटि पनि लिइसक्नुभयो भनौँ न। विश्वासको
किन आत्तिएको त्यसो एमाले? एमाले हिजो संसदमा देख्नु भएन रोइलो एमालेको?
एमाले रोए
कुनै हालतमा राजीनामा दिनु हजुरले।
त्यही त भने नि, हेत्तेरिका त्यही त 4 दिन कुर्न नसक्ने हेत्तेरिका यो रुवाबासी तपाईँले रोइलो नै भन्नु हो, रुवाबासी नै हो यो।
28 गते किन कुरेको? जब स्पष्ट छ बहुमत,
किन भन्नलाई भने जब उनले डेट फिक्स गरिसकेपछि किन आत्तिनु पर्यो होइन, कस्तो कस्तो हतार भएको, किन आत्तिएको। प्रचण्ड कहाँ जाने म चाहिँ पटक पटक जानु पर्ने। शेखर कोइरालाजी एकचोटि 2 घन्टा बस्नु भएको छ
तुरुन्तै राजीनामा दिनुहोस्, अहिले राजीनामा दिनुहोस्।
त्यही त, त्यही यस्तो ल हेर्नुहोस् त, यो पनि जबकि सेड्युल भइसक्यो, राजनीति नबुझेको भनौँ कि पोलिटिकल कल्चर नभएको भनौँ कि अलिकति उच्च विचार नभएको भनौँ कि राजनीति सोचै नभएको भनेर भन्छु म त।
28 गतेसम्म कुर्न सकेनन्।
यता
महेश बस्नेतको हरेक दिनको स्ट्याटस बालेन विरुद्ध हुन्छ।
बालेनको विरुद्धमा हेत्तेरिका एउटा एकातिर एउटा सिङ्गो बालेन, उतातिर चाहिँ महाभारतमा एउटा एकातिर कृष्ण, अर्कोतिर सम्पूर्ण चाहिँ 18 अक्षौहिणी सेना भने जस्तो 18 अक्षौहिणी सेना, एकातिर एउटा सिङ्गल कृष्ण भनेको।
हरेक राम्रो काम गर्ने नेता वा नयाँ शक्ति विरुद्ध एक्लो एउटै पार्टी र एउटै व्यक्ति केपी ओली र उसको सेनामेना लागेको देखिन्छ कि
देख्यो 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 हेर्नुहोस् त, बालेन एउटा सिङ्गो एउटा व्यक्ति, एउटा सिङ्गो व्यक्ति, एउटा व्यक्ति, सिङ्गल व्यक्ति प्रचण्डले चाहिँ अवरोध गरेन।
अहिले।
बालेनको चाहिँ काम कारबाहीमा कतै पनि अवरोध गरेन।
हिजोको दिनमा तपाईँको 100%, 100% गाली खाने प्रचण्ड आज बालेन बराबर सबैको हाई हाई भइरहेछ।
भनौँ न रविले काम गरे, नारायण काजीले त्यत्रो काम गरे, त्यसपछि रविले पनि काम गरिरहेछ। अब चाहिँ अनि शिक्षा मन्त्रीमा पनि शिक्षा मन्त्री सुमनाले पनि काम गरे।
यिनी आफैले पनि काम गरे।
अब यो सबै काम गरेर काम गर्न दिएन।
अब त्यो काम गर्ने सुमना विरुद्ध पनि केपी ओली नै बोले फेरि।
ए हो त, हो त, हेर्नु सुमना विरुद्ध पनि केपी ओलीले गर्ने। ल हेर्नु, हो हो हो, जसले हेत्तेरिका जसले राम्रो काम गर्छ त्यसैको विरुद्धमा केपी ओली एमाले खनिन्छ।
जसले राम्रो काम गर्यो, विकास गर्यो, त्यसको विरुद्ध केपी ओली।
ल हेर्नुहोस् त अब।
आदरणीय दर्शक नमस्कार। जल्लो बल्लो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ पूर्व सिडिओ राजनीति विश्लेषक लेखक आनन्दराम पौडेल सर। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार, आराम छ।
आराम हुनुहुन्छ? हामी त आराम छौँ भन्यौँ। अनि यो राजनीतिक खिचातानीले देशको हालत के छ त?
राजनीतिक खिचातानी, यिनीहरूको स्वार्थका खेल, यसमा चाहिँ देश चाहिँ बर्बादतिर गइराखेको छ।
हजुर
अब यिनीहरूको राजनीतिक खिचातानी, यिनीहरूको चाहिँ खेलोमेलो असाध्यै घिनलाग्दो छ।
हजुर
राजनीतिलाई रछान बनाए, देशलाई बर्बाद बनाए, र देशलाई त बर्बाद होइन, अझ योभन्दा पनि धेरै बर्बाद हुन्छ देश त, अत्यन्तै धेरै बर्बाद हुन्छ।
हजुर।
अब जनता नजाग्ने हो भनेदेखि अब चाँडै नै यो फेलर स्टेटमा पुर्याउँछन् यिनीहरूले। फेलर
के को लागि प्रचण्ड सरकार ढालेको होला? सिधा कुरा गरौँ, तपाईँको बुढा नीलकण्ठ र बालकोटको मिलन हतपत हुँदैन। यो मिलन के को लागि भयो?
तपाईँले एकदमै गजब प्रश्न गर्नुभयो, एकदम अहिले सटिक प्रश्न भने यही हो। यो चाहिँ वास्तवमा चाहिँ यो बालकोट र बुढा नीलकण्ठको मिलन अलिकति अनौठो, असम्भव, आश्चर्यकै छ होइन। तर यति अनौठो आश्चर्यको विषय पनि कसरी भयो, कसरी सम्भव, असम्भव पनि कसरी सम्भव भयो भन्ने कुरा हो। अब यहाँ चाहिँ के छ भन्नलाई भने प्रचण्डको पालामा चाहिँ केही भयो, यो चाहिँ भ्रष्टाचारीहरूलाई कारवाहीका प्रक्रियाहरू अलिकति अगाडि बढे, अनि त्यसले गर्दाखेरि त्यो एउटा त्यसको असर प्रभाव देखिया छ। त्यो चाहिँ वास्तवमा चाहिँ भएको छ। त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि पनि भयो होइन, धेरै धेरै चाहिँ यो फाइलहरू खुले। अब अहिले यो
ए तपाईँले भन्न खोज्नुभएको प्रचण्ड सरकारले केही नगरे पनि नेपाली जनताले थाहा पाउने गरी कुन कुन काण्डमा कति कति भ्रष्टाचार भएको छ, दर्जनौँ काण्डहरू बाहिर ल्याए।
केही नगरे पनि थाहा पाउने गरी हो अब यो काण्डहरू एकपछि अर्को खुल्दै गएको हो।
त्यही काण्डहरूमध्ये तपाईँको आर्जुदेखि लिएर यता भुटानी शरणार्थीमा आर्जु देउवादेखि लिएर गिरिबन्धुमा केपी ओलीसम्म फस्ने कुरा आइसकेपछि यो रातारात अप्राकृतिक गठबन्धन बन्यो।
हो, एउटा ठुलो कारण यो हो किन चाहिँ राष्ट्रिय भाउजूहरूलाई बचाउनै पर्थ्यो, जोगाउनै पर्थ्यो। किनभनेदेखि भुटानी शरणार्थी काण्डको फेरि नयाँ हाँगा आइसकेको थियो, हाँगा हालिसकेको थियो, नयाँ हाँगा पलाइसकेको थियो र त्यसले फेरि अब सोझै राष्ट्रिय भाउजूहरूलाई अब बेचन झा नै पक्रिसकेपछि र बेचन झाको चाहिँ बयान अब ती जो अनुसन्धानकर्ता हुन् श्यामलाल गेवालीहरू होइन, केसीहरू, उनीहरूलाई नै अनुसन्धान लिने हो भने त उनीहरूलाई सबै थाहा छ र उनीहरूले बेचन झा पक्राउ गरिसकेपछि उनीहरू हल्लिएका हुन्, मुटु ड्याममा ढ्याङ्ग्रो ठोकेकै हो, उनीहरू तर्सेकै हुन्। वास्तवमा एउटा चाहिँ मतलब यो भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी काण्डमा राष्ट्रिय भाउजूहरूलाई जोगाउनु पर्ने, त्यस हुनाले उनीहरू एउटा कारण त्यो हो।
र दोस्रो कारण चाहिँ के छ भन्नालाई भने यो अहिले चाहिँ भनौँ न अब यो गिरिबन्धु टी स्टेटकै कुरा पनि, गिरिबन्धु टी स्टेटको कुरा पनि यदि चाहिँ म चाहिँ यसलाई खोतल्दै लग्यो भनेदेखि यो पनि भयङ्कर छ। यो त चाहिँ म चाहिँ यो बालुवाटार ललिता निवास जग्गाको घोटाला, भयङ्कर घोटाला, त्योभन्दा पनि ठुलो, त्योभन्दा नि ग्रान्ड भइसक्यो हो, यो भइ नै सक्यो, गरि नै सकेको कुरालाई सर्वोच्च अदालतले झ्याप्प ब्रेक लगाइदियो भने सिद्धिसक्यो हो नि त, फिनिसै भइसक्यो भने। अब त्यो पनि अब यहाँ चाहिँ के छ भने रोकिसकेपछि त्यहाँ आइसकेपछि यसका भित्री कुराहरू जब खुल्दै गए, खुल्दै गएपछि पाना पल्टिँदै गयो, खुल्दै गए, खुल्दै गइसकेपछि त्यहाँबाट तर्सिनेहरू पनि अब यो चाहिँ मिले। त्यो गिरिबन्धु टी स्टेटसँगको काण्ड खुल्ला भन्ने त्यसबाट तर्सिनेहरू, उतातिर चाहिँ मतलब भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी काण्डबाट तर्सिनेहरू को मिलन हो।
फेरि रवि लामिछाने पनि 25वटा फाइल तयार छ, ठुलो माछा समात्न हामी निकट छौँ भनेर भाषण दिएका दिएछन्।
एकदम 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 यो त चाहिँ हाउसमै घोषणा गर्यो नि, हाउसमै घोषणा गर्यो।
रातारात तर्से यिनीहरू भ्रष्टाचारीहरू।
यसमा चाहिँ उसले त हाउसमै घोषणा गर्यो, 25वटा ठुला काण्डको फाइल अब तत्कालै खुल्नेवाला छ, हामी तयार भइसक्यो, आयोग एकदम उच्चस्तरीय आयोग बन्छ, यसको छानबिन अनुसन्धानको लागि उच्चस्तरीय आयोग बन्छ र त्यसले सम्पूर्ण अब चाहिँ तथ्य प्रमाणहरू कलेक्सन गरेर, एक त तथ्य प्रमाणहरू आइ नै सकेको छ, त्यहाँमाथि त्यसको तथ्य प्रमाणहरूको गहिराइसम्म पुगेर अनि अख्तियारलाई चाहिँ कारवाहीको लागि पेस गरिन्छ भनेर उसले जुन बोल्यो र आयोग गठन गर्ने कुरा शक्तिशाली हो नि शब्द प्रयोग गरेर
शक्तिशाली आयोग गठन गर्ने भनेपछि यिनीहरू तर्से।
तर्सेकै हो, त्यसबाट तर्सेको हो। अनि अर्को एउटा कुरा तपाईँले कतिको चाहिँ याद गर्नुभएको छ, धेरै दिन भएको छैन, त्यही 2 हप्ता हुँदैछ, चाइनिज डेलिगेसन आएर यहाँ चाहिँ एउटा समझदारी के कुरा टुङ्गेकै हो बिआरआईको।
हजुर, ए बिआरआईको
बिआरआई यो धेरै दिनसम्म जिम्लेर थला परेर बस्यो
यो भ्रष्टाचारको काण्डहरू र प्रचण्ड र रवि लामिछाने आक्रामक रूपमा भ्रष्टाचारीलाई समात्ने त एकातिर भयो, त्यसले बुढा नीलकण्ठ र बालुवाटारलाई के अरे बुढा नीलकण्ठ र बालकोटलाई एक गरायो।
भयो, एक गरायो, मिलन गरायो हो।
अर्को बिआरआई पनि हो कारण।
यसमा बिआरआई पनि आएको छ, बिआरआई पनि छ।
हजुर,
बिआरआई धेरै भएको छैन, तपाईँको चाहिँ 2 हप्ता नै भएको छैन। चाइनिज डेलिगेसन आएको त तपाईँहरूलाई थाहा छ नि, चाइनिज डेलिगेसन आएर तर के भयो, चाइनिज डेलिगेसन आएर चाहिँ उनीहरूले भने यो बिआरआई थला परेर बस्यो, त्यत्तिकै जिम्लेर बस्यो, भएन, यसलाई गतिमा लानु पर्यो, यसलाई फङ्सनिङ गराउनु पर्यो, यसलाई अगाडि बढाउनु पर्यो, यो थला परेर बस्यो त यो त त्यत्तिकै।
एमसिसी प्रोजेक्ट अगाडि बढिसक्यो, बिआरआई थला पर्यो, यसलाई अगाडि बढाउनु पर्यो, चाइनिज डेलिगेसनले दबाब दियो।
त्यसमा उनीहरूले अब एमसिसी जोडेर कुरा त गरेको छैन, त्यो चाहिँ हामी थाहा पाएसम्म एमसिसी कुनै जोडेको छैन, सोझै बिआरआईको मात्रै कुरा गरेका छन् उनीहरूले चाहिँ। बिआरआई अब भनौँ न यो पहिलेदेखि नै चाइनाले बिआरआईलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय चाहिँ उस लैजानलाई भविष्यको सुदूर भविष्यका योजना बनाएको थियो उसले। अब यो चाहिँ 50 वर्षको योजना हो नि त उनीहरूको त।
बिआरआई आउँदा सरकार ढल्नु पर्ने कारण के?
यसो छ, बिआरआई आउँदाखेरिमा हामीलाई चाहिँ राष्ट्रलाई नोक्सान हुने त मैले देखाएको छैन, किन भन्नालाई भने उनीहरूले कनेक्टिभिटी जोडिदिने हो पहिला नम्बर त, हामीलाई चाहिए पनि छ कनेक्टिभिटी उताबाट,
ए बिआरआई मार्फत पनि राष्ट्र बन्ने भयो, समृद्ध हुने भयो।
त्यो कारणले होइन, बन्न चाहिँ यो आउँदाखेरिमा राष्ट्रको हिसाबले, राष्ट्रिय हिसाबले सोच्दाखेरि चाहिँ यो चाहिँ हामीलाई फाइदाजनकै हुने मैले चाहिँ देखेको छु। तर यहाँ के हो भने बिआरआई आउँदाखेरिमा टाउको दुखाइ चाहिँ उनीहरूलाई हो, साउथ ब्लक इन्डिया र अनि पश्चिमा जगत अमेरिका, विशेष गरेर अमेरिका
कसलाई? ए बिआरआई आउँदाखेरि उनीहरूलाई टाउको दुखाइ भयो, यतातिर भ्रष्टाचारलाई जेल खोज्ने हिसाबले नेताहरू त्यसै तर्सिरहेका, उता अमेरिका र भारतको दबाब आयो, यही हो मौका हानिहाल।
टाउको दुखाइ एकदम तर्सिरहेका हो एकदम एकदम ठ्याक्कै ऱ्याङ्कको ठ्याक्कै एकैचोटि मिल्न गएको हो यो, पोइन्ट साइड भएको ठ्याक्कै ठ्याक्कै एकै ठाउँमा आइपुगेको हो यो। यो पनि भर्खर चाहिँ अब यो टुङ्गो लागेको पनि त धेरै भएको छैन, 12-13 दिनभन्दा बढी भएको छैन यो त बिआरआईको कुरा टुङ्गिएको त।
त्यो त सबैले आलोचना गरेका छन् तपाईँको है, प्रशंसा जे होस् प्रचण्ड सरकारको कामको प्रशंसै भइरहेको छ अहिले बजारमा।
बिआर एउटा कुरा चाहिँ के मान्नुपर्छ भने यो अहिले पछिल्लो कालको प्रचण्ड चाहिँ पालामा, प्रचण्ड कालमा भनौँ न, कालमा अब यस्तो यस्तो व्यक्ति आए चाहिँ म चाहिँ नारायण काजी श्रेष्ठ आउनुभयो त्यहाँ। नारायण काजी श्रेष्ठ यस्तो व्यक्तित्व आउनुभयो, उहाँले चाहिँ के छ भन्नाले उहाँ अडान राखेर आफू अडिएर आफू ढाल बनेर
गृहमन्त्रीले समात्नु भयो नि, पूर्व गृहमन्त्री
अनि उहाँ आफू ढाल बनेर गर, गो एहेड चाहिँ म तथ्यले देखिन्छ भने, तथ्यबाट सत्य निक्लिन्छ भने, तथ्यले प्रमाणित हुन्छ भने नछोड, कोही पनि नछोड भनेर उहाँले जुन गर्नुभयो र अब म आफू म जे गर्छ म छु भनेर ढाल बनेर बसिदिनु भयो नारायण काजी श्रेष्ठ त्यो बेला। र प्रचण्डले साथ नदिएकन त अब के हुन्थ्यो र होइन, प्रचण्डले चाहिँ नारायण काजीलाई नै हटाउन सक्ने मान्छे भए, प्रचण्डको चाहिँ अब पनि साथ पाएरै त गरे नि, तर गर्न चाहिँ नारायण काजी जस चाहिँ हामीले नारायण काजीलाई किन दियौँ भनेदेखि अब प्रचण्ड दबाब धेरै थ्याक्न सक्ने मान्छे होइनन् भन्ने कुराको म एउटा उदाहरण दिन्छु।
प्रचण्डले पनि साथ दिए नि।
उनले एउटा रफ्तारमा गइराखेको थियो, नारायण काजी श्रेष्ठ हुँदा कुरा गर्दैछु, रफ्तारमा गइराखेको थियो, अनि त्यहाँबाट दबाब आयो राष्ट्रिय भाउजूहरूको, किनभने तिनीहरू अनुसन्धान त्यहाँ भइरहेको
अब उनीहरूकै सरकार, उनीहरूकै सहयोगमा बनेको थियो सरकार, सरकार पनि जोगाउनु थियो, सरकार पनि जोगाउनु छ, कारवाही पनि गर्नु छ।
उनीहरूकै सरकार त त्यो सरकार
कति अप्ठ्यारोमा हेर्नु प्रचण्ड।
हो, प्रचण्ड एकदम दबावमा थिए हेर्नु त्यो बेलामा।
अहिले पनि त केपी ओलीसँगको कुरा त्यही त हो नि।
हो, त्यो बेलामा अर्को चर्को दबावमा थियो। त्यो बेलामा कतिसम्म दबावमा थियो भनेदेखि यो भएन, यो चाहिँ वास्तवमा यिनीहरूलाई हटाउनु पऱ्यो, त्यो श्यामलाल गेवाली र त्यो केसी भन्ने एसएसबीलाई चाहिँ हटाउनु पऱ्यो, किनभने त्यसले चाहिँ के अरे अनुसन्धान एकदम अगाडि बढायो, बर्बाद गर्ने हो, त्यसलाई हटाउनु पऱ्यो भनेर दबाब पऱ्यो। दबाब पर्दाखेरि प्रचण्डले अब नारायण काजीलाई भन्नु पऱ्यो, नारायण काजीले त्यसलाई चाहिँ हटाएनन्, जति भने पनि हटाएनन्, गाह्रो भयो। यताबाट भने भने राष्ट्रिय भाउजूहरूको चाहिँ उसमा चिन्ता लेखा लेखा
अब नारायण काजीले त्यति स्ट्यान्ड लिएका रहेछन् त्यतिखेर, अहिले आएर रविले पनि त्योभन्दा पनि अझ राम्रै स्ट्यान्ड लिएको देखियो।
अझ के गर्नै खोजेको देखिन, त घोषणै गर्यो नि, 25वटा काण्ड ठुल्ठुला काण्डहरूको यहाँ देख्नु होला भनेर बोल्यो नि त।
अनि जो गृहमन्त्री आउँछ प्रचण्डले दबङ्ग गृहमन्त्री ल्याइरहेछ, झ्यापकी झ्याप समातिरहेछ, अनि तपाईँको फाइल खोले खोले छ, जनताको अगाडि यी गद्दार नेताहरू नङ्ग्याएको नङ्ग्याइ छ।
छ अनि त्यहाँ फाइल खोले खोले नङ्गे भए। अब यो चाहिँ अलि के अरे हाम्रो यो रविले त झन् नङ्ग्याउने हो। अनि यहाँ सुन्नु न के भयो भन्नलाई भने त्यसपछि प्रचण्डलाई चर्को दबाब परिरहेछ, नारायण काजीले चाहिँ हटाउँदैन उनलाई, यहाँकै यहाँकै छन् शेरबहादुर देउबाजीहरू यहाँकै यहाँकै छन्, ऊ चाहिँ मतलब उसलाई असिन पसिन भइसक्यो प्रचण्ड भयो के त। त्यही बेलामा भन्नलाई भने गोर्खामा एउटा कार्यक्रममा उहाँले पहिल्यै वचन दिनुभएको नारायण काजीले, आफ्नो जिल्ला भयो नि त, आफ्नो जिल्ला, अनि त्यहाँ चाहिँ पहिल्यै वचन दिनुभएको त्यो कार्यक्रमको चाहिँ कार्यक्रम सेट भयो, सेड्युल तय भयो, कार्यक्रम चाहिँ पहिल्यै वचन दिइराख्नु भएको थियो, त्यो कार्यक्रमको मिति तय भयो। मिति तय भएपछि त नारायण काजी जानै पऱ्यो, पहिले नै वचन दिइसकेको आफ्नै जिल्ला फेरि। अनि जाने नै भएपछि अनि त्यसपछि उहाँ यहाँबाट प्रस्थान गरेपछि ठ्याक्क उहाँलाई प्रस्थान गरेको एक घन्टाभित्र हटाएको छ श्यामलाल गेवाली र के अरे समथिङ केसी एसएसपीलाई त्यो
भनेपछि हिजो पनि जेल जानै लाग्दाखेरि काङ्ग्रेसको राष्ट्रिय भाउजूहरूको दबाबमा तपाईँको नारायण काजी श्रेष्ठ हटाइए।
हटाइयो।
आज पनि जेल जाने लगभग पक्का भइसकेका थिए, अनि यो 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 दुईटा ठुला दलको गठबन्धन भयो।
नारायण काजी श्रेष्ठ हटाइएको होइन, श्यामलाल गेवाली भन्ने अहिले एआइजी भनौँ न, उनलाई हटाएको नि त। त्यो त अनुसन्धान चाहिँ चाहिँ सिआइबीको प्रमुख हो नि त हो त।
त्यो प्रभावित पारे नि त,
होइन, उनले प्रभावित होइन, उसले त काम गरेको गरे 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 छोड्दै छोडेन, उसले त अगाडि बढाइ बढाइ गर्यो, अनुसन्धान अगाडि बढाबढाइ गर्यो, राष्ट्रिय भाउजू कहाँ पुगिसक्यो, राष्ट्रिय भाउजू राष्ट्रिय भाउजूलाई नछोड्ने अवस्थामा पुगिसक्यो।
कोही पनि झुकेन।
त्यहाँ तथ्य प्रमाणहरूले छोड्ने नमिल्ने तथ्य प्रमाणहरू त्यति कलेक्सन गरेर अगाडि बढ्यो नि त श्यामलाल गेवाली। त्यसलाई पो फाल्यो त नारायण काजी श्रेष्ठ गोर्खा लाग्न साथ एक घन्टाभित्र यिनीहरूलाई फाले।
एउटा कुरो भन्नु त, प्रचण्ड सरकारले जुन यो 18-20 महिने दौरान जति गृह मन्त्रालय थ्रु भ्रष्टाचारीको फाइल खोल्ने काम गर्यो, तपाईँले देखेको यो बहुदल प्रजातन्त्रपछि 46 सालपछि यसरी आक्रामक रूपले भ्रष्टाचारले थुन्नलाई कुनै सरकार थियो होला?
छैन छैन, त्यसरी चाहिँ वास्तवमा यो अहिले जसरी चाहिँ म यिनीहरूले अहिले गरेको चाहिँ वास्तवमा यो यसलाई चाहिँ हामीले मान्नुपर्छ, स्वीकार्नुपर्छ, किनभने भएको तथ्य प्रमाण ठोस।
सजाय कमैले पायो होला नि, तर थाहा चाहिँ धेरैले पायो नि त।
अझ हामीले त के छ भन्नलाई भने अझ अझ कसैको साहुकार जानुपर्ने भन्ने हाम्रो भनाइ हो। जस्तो अब भनौँ न, जस्तो अब होइन
कसरी जाने त? 32 सिटको प्रधानमन्त्री छ, 21 सिटको गृहमन्त्री छ, अनि जब ठुलो फाइल खोल्यो पक्राउ पर्ने भनेको काङ्ग्रेस एमाले, उनीहरूको सहयोग बिना सरकार बन्दैन।
होइन अब यहाँ दबाब धेरै छ।
कति अप्ठ्यारो हेर्नु न।
जस्तो एक कृष्णबहादुर महराकै केसमा भनौँ न, दबाब हेर्नु न, दबाब यति चर्को भयो कि उसलाई चाहिँ मतलब के छ भने बयान गरेर हाजिर जमाउने छोड्नु पऱ्यो भनौँ न।
उताको दबाब त हटाइदिनु, यहाँको दबाब हेर्नु, सरकारै चेन्ज भयो, 28 गते विश्वास मत लिनलाई प्रचण्डले मिति तोके
हो, कतिसम्म दबाब भयो, आखिर हाजिर जमाउने छोड्नु पऱ्यो। र अनि त्यसपछि चाहिँ मतलब धेरैतिरबाट प्रश्न आएपछि रविले के भनेर बोल्यो भने राज्यको पनि करुणा हुन्छ भनेर बोल्नुभयो। त्यो बोल्न नहुने शब्द बोल्नु भएको थियो, किनभने राज्यको करुणा हुँदैन, विवेक हुन्छ, विवेक हुन्छ।
होइन। अब त्यति त्यो कुरो सबैलाई थाहा भइसक्यो।
हजुर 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 हजुर
अबको कुरो, अब प्रचण्डले जुन राजीनामा दिएनन् नि, त्यो ठिक गरे कि गलत गरे?
यो चाहिँ ठिक लाग्छ मलाई। किन ठिक लाग्छ भनेदेखि राजनीतिको चाहिँ म चाहिँ एउटा संवैधानिक कानुनी हिसाबले कानुनले देखाएको बाटो अनुसार त्यही कोर्समा त्यही प्रक्रियामा जानुलाई चाहिँ म स्वागत गर्छु।
मलाई राम्रो काम गर्दा गर्दै यिनीहरूले हटाउन खोज्दैछन्, त्यस कारणले म पनि त फाइट गर्छु भन्ने उनको धारणा।
अनि त्यसो गर्दाखेरि दुईवटा कुरा हुन्छ, एक त चाहिँ धेरैको ध्यान आकर्षण हुन्छ, अर्को कुरा उनले आफ्नो कुरा चाहिँ हाउसमा मजाले राख्न पाउँछन्, मजाले राख्न पाउँछन्। अनि अब एउटा घटना तपाईँलाई बताइहालौँ। तपाईँको यो चाहिँ के छ भने 38 सालतिरको कुरा हो। 38 सालतिर के भयो त भन्नलाई भने एउटा ठुलै चाहिँ म चाहिँ उसमा ठुलै रकमको कुरा थियो, त्यसमा ठुलै रकम हात पार्न खोजेका थिए ज्ञानेन्द्रहरूले। अनि त्यसमा चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्रीले होइन त्यसो नगरौँ भनेर त्यसमा चाहिँ रोक्नु खोजेपछि तिनीहरूलाई हटाउने भए, सूर्यबहादुर थापालाई हटाउने भएपछि उनी त्यसै गरी के भने म फेस गर्छु, म हाउसमा फेस गर्छु, राष्ट्रिय पञ्चायतमा फेस गर्छु भन्ने त्यो अनौठो घटना थियो। किन अनौठो घटना थियो भने राजदरबारले हट भनिसकेपछि नहट्ने पञ्चायतकालमा अनि अचम्मैको घटना भयो त्यो पनि, अचम्मैको घटना भयो, सबै छक्क परे।
त्यतिखेर पनि त आखिर रहेछ त, प्रजातन्त्र रहेछ।
राज परिवारबाट राजाकै भाइले हट भन्दाखेरि नहट्ने नहट्ने, यो त अनौठो भयो भनेर भएर उसले फेसै गर्यो। अनि त्यसलाई चाहिँ के छ भने हामी अहिलेसम्म पनि चाहिँ म चाहिँ नेपालको राजनीतिको एउटा ऐतिहासिक घटनाको रूपमा लिन्छौँ। त्यसलाई फेस गर्नुभयो र उनलाई 17 जना राष्ट्रिय पञ्चायत सदस्यले 17 जनाले साथ दिएर जसलाई 17 भाइ भनेर आइरहेको छ। र त्यसपछि पञ्चायतको अवसान पनि सुरु भयो। हेर्नुहोस्, त्यसपछि सुरु भएको छ पञ्चायतको अवसान। कसरी सुरु भयो भन्नाले भने त्यसपछि चाहिँ जुन 17 भाइ छन् नि, ती 17 भाइ भने एकदम तगडा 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 व्यक्तित्व, पञ्चायतका खम्बाहरू थिए 17 भाइ। तिनीहरूले साथ दिए, तिनीहरूले साथ दिएपछि देख्नु भएन। त्यसपछि चाहिँ जम्मै भित्री कुराहरू बाहिर छत्ताचुल्ला आउन थाले। अब पदम ठकुराटीहरूले एउटा प्रकाशनै निकाले, विमर्श लगायत प्रकाशनै निकाले, प्रकाशन मार्फत चाहिँ भित्रभित्रका खोतलेर जम्मै ल्याउन थाले, जम्मै आउन थालेपछि छताछुल्ला भयो। अनि त्यसपछि चाहिँ त्यो व्यवस्थाको चाहिँ अविश्वास भनौँ न, एउटा पुरै चक्राचुरै भयो र ढल्यो नि
भनेपछि यही खालको प्रकृतिको घटना 38 सालमा घटेको थियो।
घटनामा। ठ्याक्कै त्यही घटना म सम्झन्छु।
प्रचण्डको के हुन्छ, यिनले के ल्याउँछन् त त्यसो भए?
प्रचण्डको यस्तो छ, प्रचण्डको अहिलेको चाहिँ जुन फेस गर्ने भनेको छ नि, यसमा दुईवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा चाहिँ के छ भने यसो गर्दा गर्दै उनले चाहिँ म चाहिँ 3मा पुर्याइदिने, यो चाहिँ संविधानको 3मा पुर्याइदिने, 3मा पुर्याइदिने भनेको ठुलो दलको चाहिँ
संविधानको धारा 76 को उपधारा 3
3मा पुर्याइदिने, 76को उपधारा 3मा पुर्याइदिने। र त्यहाँ पुर्याएको पछि के हुन्छ भन्नाले भने ठुलो दलले सरकार बनाउने, अरूको चाहिँ समर्थन भए पनि साथ भए पनि नभए पनि ठुलो दलले सरकार बनाएर एकलटी चलाउनु पाउने भएपछि त त्यो चाहिँ एमालेलाई देखाइदिने कुरा हो त्यो।
रणनीति, किनभने एमाले धोका दियो नि त,
एमाले धोका दिएको देखियो। अनि त्यसले गर्दाखेरिमा उहाँले चाहिँ त्यतातिर लान खोजेको देखियो एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्नाले भने उहाँको पनि अब पम्फा भूषालजीलाई जुन दिल्ली पठाइराख्नु भएको छ उहाँभन्दा उपचार गर्न त अस्ति राष्ट्रिय भाउजूहरू पनि त्यो बेलामा चाहिँ
हो त्यो उपचार गर्न गएको भनेर उनले स्पष्टीकरण दिइसके। तपाईँले नै बिआरआई उसमा भारत आकर्षण भयो भनेर भारतकै इसारामा यिनीहरूले सरकार ढालेको त भर्खरै विश्लेषण गर्नुभयो, अमेरिका युरोपियन युनियन र भारतको इसारामा।
गरेको
अनि अब प्रचण्डको त पठाएर के काम त, उसैले ढालेको भए, त्यस कारणले त्यो कुरो मिथ्या हो।
काम भएन, काम भएन भएन भने गएको हो, गयो, काम भएन, काम भएन, गएर एक हप्ता बस्नुभयो, काम भएन, कसैले सुन्दै सुन्दै वास्तै गरेन भनेपछि तीबाट पनि बुझ्यो कि अब यो ढाल्नुमा उनीहरूको पनि हात छ भन्ने कुरा कसैले पनि सुनेन, भेटै दिएन। त्यसबाट थाहा भयो नि त। पठाउँदाखेरि पनि कसैले भेट नदिने, यत्रो चाहिँ
संविधानले केपी ओलीलाई प्रधानमन्त्री बन्न दिँदैन, किनकि चार चारचोटि पहिले लिँदाखेरि संविधानको उपधारा धारा 76 उपधारा 2 लागू भएको छ। प्रचण्ड चाहन्छन् अब 3 लागू होस्।
3 लागु होस् भन्ने छ। तर चाहिँ मैले यसो देख्दाखेरि के छ भने त्यो धारा 2 को 3मा जाने भन्ने कुरा चाहिँ कस्तो अवस्थामा हो भने नि, तपाईँको चाहिँ सरकार बन्न साथै उसले विश्वासको मत जुन लिनुपर्छ, त्यसमा विश्वासको मत पाएन भने 3मा जाने हो त्यो चाहिँ। तर सरकार बन्न साथै उहाँले चाहिँ जुन विश्वासको मत लिनुभयो त्यो पनि अर्कोचोटि पनि लिइसक्नुभयो भनौँ न, विश्वासको
किन आत्तिको त्यसो एमाले? एमाले हिजो संसदमा देख्नु भएन रोइलो एमालेको, कुनै हालतमा राजीनामा दिनु हजुरले।
एमाले रहेछ। त्यही त भने नि, हेत्तेरिका, त्यही त 4 दिन कुर्न नसक्ने, हेत्तेरिका यो रुवाबासी तपाईँले रोइलो नै भन्नु हो, रुवाबासी नै हो यो।
28 गते किन कुरेको, जब स्पष्ट छ बहुमत?
किन भन्नालाई भने जब उनले डेट फिक्स गरिसकेपछि किन आत्तिनु पर्यो होइन, कस्तो कस्तो हतार भएको, किन आत्तिएको, चाहिँ मतलब गुम्न लाग्यो, आउन भइसकेको पद पनि गुम्न लाग्यो भनेर चाहिँ भनेर रुवाएको जस्तो वास्तवमा त्यसले हेर्दाखेरि उनीहरूको मनस्थितिमा त्यो देखिन्छ, हुँडलो मच्या छ, हुँडलो मच्या छ त्यहाँ छ, त्यो त छ, त्यो त छँदै।
हताश मनस्थिति देखिन्छ, किनकि यिनीहरूलाई एक अर्काप्रति विश्वास छैन। जस्तै काङ्ग्रेसको अलिकति मनस्थिति बदल्यो भने त एमालेको त्यो सकिहाल्यो नि।
होइन जानुभयो त प्रचण्ड कहाँ जाने, म चाहिँ पटक पटक जानुभयो नि। शेखर कोइरालाजी एकचोटि 2 घन्टा बस्नु भएको छ, जानुभएको छ नि त, जानुभयो प्रचण्ड कहाँ जानुभयो त सम्झाउनलाई, केही छैन चिन्ता हो भनेपछि एमालेलाई अब चाहिँ एमालेलाई बाहिर किक आउट गर्न सक्छ
बालुवाटारै जानुभयो नि, फेरि भेट हुँदैछ अरे। काङ्ग्रेसमा झन् चरम असन्तुष्टि छ, स्पष्ट सरकार प्रमुख पाउँदा पाउँदै एमाले जस्तो तपाईँको अविश्वासी, केपी ओली जस्तो अविश्वासीलाई विश्वास गरेर 18 महिनापछि तपाईँलाई प्रधानमन्त्री दिन्छ भने के ग्यारेन्टी छ?
पाउँदा पाउँदै भनेर अनि त्यहाँभित्र छ त्यो ठिक भन्नु हो तपाईँले, यो भइरहेको कुरा यहाँभित्र अहिले एकदम असन्तुष्टि छ, बाहिर नआएको मात्रै हो, बाहिर अहिले आइ पनि सकेको छ छचल्केर, त्यो एकदम भित्र काङ्ग्रेसभित्र पनि असन्तुष्टि छ। र अहिले त्यही असन्तुष्टिको हिसाबले शेखर कोइरालाजी चाहिँ प्रचण्डलाई चाहिँ सम्झाउन बुझाउन फकाउन चिन्ता नगर हामी छौँ भन्न जानुभएको कारण पनि त्यही नै हो। त्यसले गर्दाखेरिमा एमाले जुन अहिले तपाईँले भन्नुभयो हाउसमा देखियो हो, आत्तिनुको कारणै यही हो।
किन आत्तिएको त्यसरी? जस्तै प्रचण्डले एक महिनासम्म समय थियो उनीसँग, उनले साउन 20 गते पनि राख्न सक्थे, तर असार 28मै राखे, एक हप्ता पनि समय लिएन नि उनले।
हो नि हो नि हो नि हो नि त हो नि, लिएन लिएन लिएन।
त्यसमा पनि एमालेलाई किन रोइलो, किन आत्तिको एमाले?
त्यही त भने, त्यही त भने, त्यही त, यो त अचम्मै छ। हेर्नुहोस् एमालेको यो चाहिँ वास्तवमा यो रुवाबासी देख्दाखेरि त त्यति हताश छ र यहाँ चाहिँ गुम पाइसकेका पद पनि गुम्ला भन्ने चिन्ताले चाहिँ ग्रस्त भएर यिनीहरू आत्तिएका जस्तो देखिन्छन्।
कति हताश प्रधानमन्त्री खानलाई।
वास्तवमा एमाले यो त आत्तिया देखेर उनीहरूले यत्रो ठुलो पार्टी, यत्रो पार्टीको चाहिँ मतलब के रहेछ त यो पार्टी, यत्रो पार्टी ठोस रूपमा त रहन्छ त, यो पार्टी त भित्र त खोक्रो रहेछ, रुवाबासी गरेर यति कुरामा पनि रुवाबासी गर्ने भनेपछि यो पार्टी कहाँ अडिएको रहेछ, यसो जगै रहन्छ।
हिजो त तपाईँको सचेतकदेखि लिएर योगेश भट्टराईदेखि लिएर 3-3 4-4 जनाले तपाईँको ठाकुर गइरह्यो के भन्ने नाम सुनेको थिएँ, उनले उनीहरूको रोइलो देखेँ मैले।
त्यही त सबै, त्यही त, त्यही यस्तो ल हेर्नुहोस् त, यो पनि जब कि सेड्युल भइसक्यो, हाउसले सेड्युल तोकिसक्यो, सबै कुराहरू चाहिँ भइसकेको छ, 28 गतेलाई सेड्युल नै बनिसकेको छ, कार्यक्रम रुटिनै बनिसकेको छ, कार्यक्रमै तय भइसकेको छ।
तुरुन्तै राजीनामा दिनुहोस्, अहिले राजीनामा दिनुहोस्, 28 गतेसम्म कुर्न सकेनन्।
अब त्यसमा अहिले चाहिँ अहिले माग्नु, अहिले राजीनामा माग्नु भनेको त यो त कस्तो भने बडो चाहिँ राजनीति नबुझेको भनौँ कि पोलिटिकल कल्चर नभएको भनौँ कि अलिकति उच्च विचार नभएको भनौँ कि राजनीति सोचै नभएको भनेर भन्छु म त। यो त राजनीति सोचै भएन, यो त सामान्य
होइन, विश्वास भएन यिनीहरूलाई काङ्ग्रेससँग,
होइन विश्वास
किनभने के हो यो 28 गते कायापलट भएर धारा 76 उपधारा 3 मा गयो भने आएको प्रधानमन्त्री खुसी हो कि भन्ने डर हो।
गएपछि गएकै हुन्छ फेरि 76 3मा गइस
यिनीहरूको यो पारा हेर्दा त भोलि काङ्ग्रेसलाई धोका दिँदैन भन्ने भन्न सकिँदैन नि त।
6
प्रचण्डलाई पनि त तपाईँ पाले पालो भन्दाखेरि आफ्नै गठबन्धनको नेकपा भन्ने पार्टी थियो तिनीहरूको। जब प्रचण्डलाई प्रधानमन्त्री सुम्पिने पाला आयो, केपी ओलीले संसद भङ्ग गराएन नि त। अनि 18 महिनापछि देउवालाई प्रधानमन्त्री दिन्छ भने के ग्यारेन्टी छ त केपी ओलीले?
हो वास्तवमा त्यति
त्यो शङ्का काङ्ग्रेसमा व्यापक उठेको छ।
भित्र भित्र उठिरहेको छ काङ्ग्रेस पार्टीभित्र।
त्यसकारण काङ्ग्रेस चेन्ज हुन्छ भनेर एमाले आत्तिएको।
हो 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 र यहाँ खेलोमेलो हुन्छ, खेलोमेलो हुने ठाउँ छ, खेलोमेलो हुने सम्भावना छ भनेर आत्तिएको हो त्यो। अनि यो रुवाबासी जुन भन्नुभयो त्यो रुवाबासी त्यसैको कारणले आएको रुवाबासी हो यो, त्यसै कारणले हो।
त्यसै कारणले यो कुरो प्रचण्डले बुझेछन्।
प्रचण्डले बुझ्यो भएर त अनि त्यसपछि चाहिँ राजीनामा नदिएर अब चाहिँ म यो प्रोसेसबाट जान्छु भनेर नि।
काम गर्ने शैली, जस्तै तपाईँलाई मैले जानकारी गराएको छु साहब, काम गर्ने शैली देउबा, ओली र प्रचण्डमा चाहिँ कसमा बढी देखिन्छ?
हजुर हजुर होइन, यो पछिल्लो 18 महिनाको उसमा चाहिँ के काम गर्न खोजेको चाहिँ देखियो।
प्रचण्डले।
अहिलेको यो पछिल्लो 18 महिनामा चाहिँ
अनि प्रचण्डले काम गर्नेलाई मौका पनि दिएको देखियो नि त, जस्तै रविलाई दिएको देखियो, नारायण काईलाई देखियो, बालेन विरुद्ध कहिले बोलेनन्
देखियो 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 नारायण काजीलाई देखियो देखियो। बालेन विरुद्ध एकचोटि त बोलेको थियो, एकचोटि त बोलेको थिएँ,
होइन। त्यो त तपाईँको सिंहदरबारै जलाइदिन्छु भनेपछि त प्रधानमन्त्रीले एक्सन लिइहाल्छन् नि।
एकचोटि
नभए यिनीहरू जस्तै कार्यकर्तै खटाएर तपाईँको उसका
गरेन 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 कार्यकर्ता खटाएर दुःख दिने काम चाहिँ गरेन है, काममा अवरोध गर्ने काम चाहिँ गरेन।
सङ्घीय सरकारलाई चुनौती दिँदा त्यसको प्रधानमन्त्रीको हैसियतले उहाँले बोल्नुभएको हो क्या।
त्यो एउटा भयो एकपटक, त्यो एकपटक
उसको विकास विरुद्ध गणतन्त्रको सुन्दर फुल भनेर पनि त भन्यो नि बालेनलाई।
भन्यो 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 र अहिलेसम्म बालेनलाई अवरोध गरेको छैन।
हर्कलाई पनि गरेका छैनन्, रविलाई पनि गरेका छैनन्।
हर्कालाई गरेको छैन, रविलाई नै काम गर्न दिइरहेको छ,
उनी विरुद्ध खैरो खनेर ज्ञानेन्द्र साई विरुद्ध पनि जताभावी तपाईँको उसले सक्ने कारवाही गरेका छैनन्, हो किन भन्नुहोस् होइन?
के गरेको छैन, गरेको छैन, छैन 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 छैन।
तर एमाले हेर्नुहोस् त,
एमाले त बालेनको विरुद्ध त पुरै शक्ति नै प्रयोग गरेन, युद्धस्तरमा लाग्यो। हेत्तेरिका एमालेको त लाजै मर्नु हो यो त। बालेनको विरुद्ध एमाले पार्टी पुरै शक्ति, एमाले सम्पूर्ण शक्ति बालेनको विरुद्ध खनिनु भने सानो कुरा हो यो, घिनलाग्दो।
अहिले पनि महेश बस्नेतको हरेक दिनको स्ट्याटस बालेन विरुद्ध हुन्छ।
बालेनको विरुद्धमा हेत्तेरिका एउटा एकातिर एउटा सिङ्गो बालेन, उतातिर चाहिँ महाभारतमा एउटा एकातिर कृष्ण, अर्कोतिर सम्पूर्ण चाहिँ 18 अक्षौहिणी सेना भने जस्तो 18 अक्षौहिणी सेना, एकातिर एउटा सिङ्गल कृष्ण भनेर।
हरेक राम्रो काम गर्ने नेता वा नयाँ शक्ति विरुद्ध एक्लो एउटै पार्टी र एउटै व्यक्ति केपी ओली र उसको सेनामेना लागेको देखिन्छ कि।
देखियो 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 हेर्नुहोस् त, बालेन एउटा सिङ्गो एउटा व्यक्ति, एउटा सिङ्गो व्यक्ति, एउटा व्यक्ति, सिङ्गल व्यक्ति, सिङ्गल व्यक्तिमा साथ दिनुपर्ने, बरु उसले चाहिँ अवरोध गरेको छैन है, प्रचण्डले चाहिँ अवरोध गरेन, बालेनको चाहिँ काम कारबाहीमा कतै पनि अवरोध गरेन।
अहिले उसलाई त साथ दिनुपर्ने होइन,
ठिक भन्नु तपाईँले।
सरकारमा प्रचण्ड छन्, अवरोध उसले गर्नुपर्ने, तर अवरोध एमाले खेमाको तपाईँको रघुवीर महासेठ एमालेका भातृ सङ्गठन
हो एकदम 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 लाग्यो छन्, लाग्यो छन्, घिनलाग्दो तपाईँहरूले लाग्यो नि, अति नै लाग्यो। अब लाग्न त अब चाहिँ अस्तिसम्म त अब चाहिँ नेपाली काङ्ग्रेस रविको विरुद्धमा पनि खन्नेर बेसरी लाग्यो, त्यो लाग्नुपर्ने चाहिँ कारण थियो।
होइन, प्रचण्डको जस्तै लागिहाल्छ नि। अब त्यही दुईटा त फेरि मिलन भयो नि अहिले
अब नेपाली
होइन। प्रचण्डको स्वभाव हत्तपत्त हार्ने छैन, जनयुद्ध लडेको मान्छे, 5000को त जिम्मा लिएको होइन।
यिनीहरूसँग सितेमिते
होइन, यिनी राजनीतिक खेलाडी चाहिँ गजबको खेलाडी हुन् प्रचण्ड। यिनीहरूले यिनको खेलोमेलो छैन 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 छैन।
त्यति सजिलो छैन, म हार मान्नेवाला छैन, केपी ओलीलाई म छोड्नेवाला छैन भन्छन्
यिनले केही न केही यिनले चाहिँ खेलोमेलो गर्छन् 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 गर्छन्, हेर्नु होला, भविष्यले देखाउँछ। यति कुरा चाहिँ हामीले चाहिँ बुझिराखेको हुन्छ, किनभने प्रचण्डले त्यसै छोड्दैन। चाहिँ म चाहिँ के छ भने उनी खेलाडी हुन्, उनी खेलोमेलो गर्छन् गर्छन् र केही न केही गराएरै छोड्छ, देखाउँछन्। हेर्नुहोस्, प्रचण्डले देखाउँछ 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 देखाउँछ, हामीले हेरिरहेको छौँ।
प्रचण्डले, होइन?
किनभने देखिया छ अहिलेसम्म प्रचण्डको स्वभाव त्यही छ। उनी चाहिँ वास्तवमा के छ भने राजनीतिक खेलाडी हुन् उनी। राजनीति जसरी सूर्यबहादुर थापालाई हामीले पञ्चायतकालमा राजनीतिक खेलाडी भन्थ्यौँ।
हिजोको दिनमा तपाईँको 100% 100% गाली खाने प्रचण्ड आज बालेन बराबर सबैको हाई हाई भइरहेछ।
किनभने यिनले यिनको पालामा जुन चाहिँ भनौँ न रविले काम गरे, नारायण काजीले त्यत्रो काम गरे, त्यसपछि रविले पनि काम गरिरहेछ। अब चाहिँ अनि शिक्षा मन्त्रीमा पनि शिक्षा मन्त्री सुमनाले पनि काम गरे।
यिनी आफैले पनि काम गरे,
अब यो सबै काम गरेर काम गर्न दिएन।
अब त्यो काम गर्ने सुमना विरुद्ध पनि केपी ओली नै बोले फेरि,
ए हो त हेर, सुमना विरुद्ध पनि केपी ओलीले गर्ने। ल हेर्नु, हो जसले हेत्तेरिका जसले राम्रो काम गर्छ त्यसैको विरुद्धमा केपी ओली एमाले खनिन्छ।
जसले राम्रो काम गर्यो विकास गर्यो त्यसको विरुद्ध केपी ओली,
ल हेर्नुहोस् त, अब यतातिर बालेनको विरुद्ध खनिएको छ, उतातिर सुमनाको विरुद्ध खनिएको छ। सुमनाले त्यत्रो काम गरिरहेको छ, गिराउन घुमिरहेका जसले चाहिँ
यतातिर प्रचण्ड सरकार गिराउन भूमिका खेलेछ। राति 12 बजे त्यो पनि व्यापारीको घरमा गएर तपाईँको एग्रिमेन्ट भएको छ,
ठिक छ, त्यो त जसो घरमा बसेर गरे भए पनि, तर कुरा के छ भन्नाले हाम्रै त्यो चाहिँ के हो त भने त्यसको सारमा जानु पऱ्यो, विषयवस्तु कन्टेन्टको सारमा जानु पऱ्यो, त्यसको मनसायमा अन्तर्यमा जानु पऱ्यो। अन्तर्यमा जाँदाखेरिमा वास्तवमा जे भइरहेछ खराब भइरहेछ, खराब भइरहेछ।
खराब भइरहेछ। प्रचण्ड सरकारले निरन्तरता पाउनु पर्थ्यो, रवि लामिछानेले काम गर्न पाउनु पर्थ्यो।
निरन्तर पाउनु पर्थ्यो, किनभने उसले त्यत्रो घोषणा गरे हो नि त। रवि लामिछानेले त अब 25वटा ठुला काण्डको फाइल चाहिँ खुल्छ र हामी यसको लागि शक्तिशाली आयोग बन्यो, अब बन्छ चाँडै नै, भोलि पर्सि नै चाँडै नै तुरुन्तै घोषणा हुँदैछ, तयारी भइसकेको छ हाम्रो र घोषणा गर्छ।
भने अर्थ चतुर प्रचण्डसँग अहिले पनि तुरुपका इकाहरू धेरै बाँकी छन्, छैन होइन त?
छन् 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 छन्, देख्नुहुन्छ भविष्यमा।
हस् शेरशाह, यो महत्त्वपूर्ण समय सम्पर्क जय नेपाल आमा।
हस् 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 हस्, नमस्कार।